यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
यहाँ रक क्लाइम्बिङ, वाउ, नाइस। यहाँ भाइहरूले रक क्लाइम्बिङ गर्दैछ, स्लो मोसनमा आउँदैछ। म अलिक टाढोमा छु।
चाहिँ हामीले पहिला यो हाम्रो पहिला श्रेय चाहिँ हाम्रो छिरिङ शेर्पा सरलाई नै जान्छ, किन उहाँले अलिकति पहिल्यैदेखि खोजी गर्दै आउनुभएको थियो। त्यसले गर्दा उहाँको टिमहरू जस्तै कफेरको हाम्रो होटेलको जति पनि होटेल सञ्चालन गर्ने टिमहरू छ, उहाँसँग सम्पर्क गरेर उहाँहरूले आएर हेरेर चाहिँ यहाँ हामीसँग पनि गाउँलेसँग पनि बातचित गरिवरी हामीले मिटिङ गरेर त्यसको बादमा चाहिँ हामीले सुरु गऱ्यौँ। हामीले जेसिबी लाएर होटेल लाइनले सघायो। त्यसको बादमा हामी गाउँलेबाट पनि फाल्टो होटेलहरू पनि हामी जस्तै सिङ्जी भयो, सम्थार, कफेर, चारखोल, पाबुङ सबैले हामीलाई सहायता गरेर चाहिँ हामीले यो बाटो यहाँसम्म ल्यायौँ।
र तपाईँले जुन चाहिँ यो झरना यो कुन सालदेखि चाहिँ सुरु भएको दाजु यहाँनिर?
यहाँ हाम्रो चाहिँ खास सुरु चाहिँ हामीले 2018देखि चाहिँ हामीले सुरु गरेको हौँ। 2018देखि हामीले जेसिबी लाएर चाहिँ यहाँ माथि जहाँनिर अहिले होमस्टे बनिएको छ त्यहाँसम्म ल्यायौँ। त्यसको बादमा चाहिँ यो चाहिँ जुन चाहिँ यो ट्र्याक रोड छ, ट्र्याक रोड चाहिँ हामीले एनर्जी मार्फत गरेको हौँ।
र यहाँको है कुनै पनि अब गभर्मेन्टबाट तपाईँहरूलाई यो टुरिज्मबाट केही सहुलियतहरू यो त्यसको लागि केही भएको छ?
अहिलेसम्म त्यस्तो हामीलाई कुनै डिपार्टमेन्टबाट हामीले पाएको छैनौँ। यो जस्तै अब सस्तो एनर्जीबाट अलिकति सहायता पायौँ भने यो ट्र्याक रोड बनाउनु। त्यसको बादमा अब जुन चाहिँ रोड खन्नुको लागि चाहिँ हामीले गाउँबाट नै सङ्कलन गरेर हामीले बनाएको हौँ।
र यो झरना बने बापत आज यो तपाईँहरूको ओपनिङ भइरहेको छ है।
हजुर, हजुर।
अब यो झरनाले गर्दाखेरि यहाँको होमस्टे भयो, होटल व्यवसाय प्लस गाडी घोडाहरू पनि चल्दैछ। यसमा के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ हामीलाई अलिकति विशेष गरी चाहिँ हामीले अब सबै मिलेर बाटो खनेको थियौँ, त्यस्तो बाटो पक्का छैन। हामीलाई चाहिँ अलिकति बाटो पनि यो बाटोको लागि चाहिँ हामीले पक्का बाटो दिया जाओस् कुनै डिपार्टमेन्टबाट भनेर म अनुरोध गर्छु।
नमस्कार सम्पूर्णमा। विशेष आज यस निङबङको पेमलिङ संसद 5 अन्तर्गत यहाँनिर जुन चाहिँ पेमलिङ ऱ्यापलिङ इभेन्टमा जति पनि उपस्थित हुनुभएको विभिन्न क्षेत्रबाट पर्यटकलाई हाम्रो एउटा अतिथि अनि हाम्रो उन्नतिको समर्थनलाई लिएर उपस्थित हुनुभएको सम्पूर्ण भेगबाट, यहाँनिर सायदै मलाई त्यस्तो नामहरू याद छैन, तर पनि तपाईँहरू जति पनि कफेर, याल्बुङ, अन्य थुप्रै जग्गाहरूबाट तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको रहेछ। यसमा तपाईँहरूलाई हामी सम्पूर्ण निङबङवासीको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छु। अनि आजको यस कार्यक्रममा विशेष हाम्रो भाइ लाक्पा भाइले जुन चाहिँ यो कार्यक्रम गर्ने हेतु धेरै दिन अगाडि नै मलाई एउटा इन्फर्मेसन दिनको लागि मेरो घरसम्म नै आउनुभएको थियो र जति सक्दो आज आइतबार।
नमस्कार। पेमलिङ, अन्त कफेर, तुइथिङ, बरबोट, निङबङ, चारखोल, सामथार, सिन्जी, सामाङबुङ, पाला, लोले, यो रेलीबारी, उहिलेको 24 समष्टि, मेरो यो एरियामा चाहिँ अलमोस्ट 20-22 वर्ष भयो। अब यो क्षेत्र अलमोस्ट मेरो सेकेन्ड होम जतिकै भयो, फर्स्ट होम पनि हो, तर मेरो उहिलेको मेरो परिवारको घर चाहिँ मेरो सेकेन्ड होम भन्दा पनि हुन्छ, किन त्यहाँ म कम्ती बस्नु भ्याउँछु। अन्त पहिला तपाईँ मेरो अर्को चेहरा हेर्नु भएको थियो, हालमा मेरो आमा।
पेमलिङ भेगमा सर्वप्रथम यो नयाँ टुरिस्ट डेस्टिनेसन जुके फल्स अनि वाटर राफ्टिङ जुन चाहिँ आजको यो भाइहरूले गरेको जुन चाहिँ एक्टिभिटिज थियो, त्यो अति नै उत्तम विषय।
केही होस्, यस टुरिज्म यो क्षेत्रलाई बढाएर जाओस् भनेर आजको दिन माया मागेर।
आएँ, धेरै तलसम्म घुमेर यतिको राम्रो जुन आयोजना धेरै अगाडिदेखि गर्दै आइरहेको रहेछ। मलाई त यो विषयले चाहिँ एकदमै
हुनुहुन्छ लाक्पा शेर्पाज्यू, तामाङज्यू।